यता प्रदेश नम्बर 1 मा सरकार सञ्चालनका लागि चाहिने कर्मचारी अझै विराटनगर पुगेका छैनन्। सरकारलाई आवश्यक पर्ने पुराना संरचनाको भवनलाई नयाँ ढाँचामा ढाल्ने काम पनि सकिएको छैन भने आवश्यक ऐन नियम र कर्मचारीको अभावमा प्रदेश सरकारले गति लिन सकेको छैन।
मर्मत भइरहेका भवन र कर्मचारीको अभावमा एक नम्बर प्रदेशका मन्त्रालयहरू मन्त्रालय जस्ता देखिँदैनन्। नयाँ अभ्यास भएकाले प्रदेश सरकार सञ्चालनका लागि आवश्यक ऐन नियम पनि बनेका छैनन्, जसले गर्दा काम कहाँबाट सुरु गर्ने भन्ने अन्यल छ।
हामी काम गर्नेको लागि समाउने टेक्ने ठाउँ पनि र समाउने हाँगो पनि छैन, टेक्ने ठाउँ पनि छैन, समाउने हाँगो पनि छैन कानुनको हिसाबले। त्यसले गर्दा ती कानुनहरू हामीले कम्तीमा 22वटा कानुनहरू अविलम्ब बनाउनुपर्छ। त्यसको लागि मैले हाम्रो मन्त्रालयको कानुन निर्माण गर्ने भएको हुनाले, कानुन मन्त्रालय पनि भएको हुनाले मैले यहाँका उपसचिवलाई, सचिवज्यूहरूलाई यसको बारेमा आवश्यक तयारी गर्न भनेको छु।
कार्यालय र निवासको व्यवस्थापन नहुँदा सोचे जस्तो काम गर्न नसकिएको मन्त्रीको भनाइ छ।
अब अफिस छैन, रेसिडेन्स छैन, बाहिर बसिरहनु परेको छ, अब पाहुना जस्तो बसिरहनु परेको हुनाले जति काम गर्न सकिन्थ्यो त्यति काम गर्न सकिरहेका छैन।
पैसा नलाग्ने र नयाँ कानुन पनि नचाहिने काममा प्रदेश सरकार केन्द्रित भएको छ।
सडक व्यवस्थापनका कुरा, त्यहाँ हामीले ट्राफिक व्यवस्थापनको कुरा, सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त गर्ने कुरा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा, अपराधलाई न्यूनीकरण गर्ने कुरा, त्यसपछि जनता सेवाग्राही जनतालाई छिटो छरितो काम सम्पादन गर्ने कुरा, जसमा खर्च लाग्दैन नि, यी कुराहरू हामी गर्छौँ। जसलाई कानुन तत्काल चाहिँदैन ती कुराहरू हामी गर्छौँ।
भएका स्रोत र साधनको अधिकतम उपयोग गरी जनताले तत्काल अनुभूति गर्ने काममा प्रदेश सरकार केन्द्रित हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।